अमृताश्व। देश मध्य एसिया, पामिर, उत्तर कुरु। जाति हिन्दी इरानी। समय 2000 ईसापूर्व। फरगानाका हरिया हरिया पहाड, ठाउँ ठाउँमा बगिरहेका नदीहरू र वरिपरिको दृश्य कति सुन्दर छ। यसलाई उसैले मात्र जान्दछ जसले काश्मीरको सुन्दरता देखेको छ। हेमन्त सकिएर वसन्तको आगमन भएको छ र वसन्त श्री त्यस पर्वतीय उपत्यकालाई भूस्वर्ग बनाउँदैछ। पशुपालकहरू आफ्ना हेमन्तकालीन निवासहरू, पहाडी गुफाहरू र ढुङ्गाका घरहरूबाट निस्केर विशाल गोचर भूमिमा आएका छन्। तिनका घोडाका यालका तम्बुहरू, जसमा धेरै चाहिँ राता रङका छन्, बाट धुवाँ निस्कँदैछ। अहिले एउटा तम्बुबाट एउटी तरुनी काँधमा गाग्रो झुन्ड्याएर तल ढुङ्गाहरूमा अट्टहास गर्दै बगिरहेको नदीको किनारतर्फ लागि। तम्बुहरूबाट धेरै टाढा पुग्न नपाउँदै एउटा पुरुष आएर उसका अगाडि ठिङ्ग उभियो। तरुनीकै जस्तो उसका शरीरमा पनि एउटा पातलो ऊनीको कम्बलको दुवै किनारा दाहिने काँधमा यसरी बाँधिएको छ कि दाहिने हात वक्षार्ध र घुँडादेखि तलको भागबाहेक सम्पूर्ण शरीर ढाकिएको छ। पुरुषको पहेँलो कपाल र दाढी जुङ्गा राम्ररी मिलेको देखिन्छ। सुन्दरी त्यस पुरुषलाई देखेर उभिए। पुरुषले मुस्कुराउँदै भन्यो, सोमा, आज निकै ढिलो गरी पानी लिन जाँदैछौ। हो रिजासो, तर तिमी कहाँ हराएका थियौ? हराएको छैन सखी, म तिम्रै साथमा छु। मेरो साथमा? तर धेरै दिनपछि आयो। आज सोमाको याद आयो। धेरै राम्रो, मैले पानी भरेर घरमा गइहाल्नु छ। अमृताश्व खान बसेको छ। कुरा गर्दै दुवैजना नदीसम्म पुगे र घर फर्किए। रिजरासोले भन्यो, अमृताश्व ठुलो भइसकेछ। हो त, तिमीले त कति वर्षदेखि देखेकै थिएनौ। 4 वर्ष भयो नदेखेको। अहिले यो 12 वर्षको भयो। साँचो कुरा रिजरासो, यसको अनुहार ठ्याक्क तिम्रो जस्तै छ। कसलाई के थाहा, त्यति बेला म पनि तिम्रै कृपापात्र थिएँ। अमृताश्व यतिका दिन कहाँ बसेको थियो? हजुरबा कहाँ? बल्लिकहरू कहाँ? सुन्दरीले जलले भरिएको घैँटो तम्बुमा राखी आफ्ना पति कृच्छ्राश्वलाई रिजरासो आएको सूचना दिए। ती दुवैजना र पछि पछि अमृताश्व पनि बाहिर निस्के। रिजरासोले सम्मान दर्शाउँदै भन्यो, भन मित्र कृच्छ्राश्व, तिमीलाई कस्तो छ? अग्निदेवको कृपा हो रिजरासो। आउन अब अहिले सोम घोटेर मधु र अश्विनी क्षीरका साथ तयार गरिएको छ। मधु सोम? यति बिहानै कसरी? म घोडाको बथानतिर जाँदैछु। बाहिर देखेनौ? घोडा तयार छ। त के आज बेलुका फर्कँदैनौ? सायद यसैले त सोमको भाँडो र मिठो घोडाको मासु तयार छ नि। घोडाको मासु? अँ, हाम्रा पशुहरूमाथि अग्निदेवको कृपा छ। म घोडाहरू नै बढी पाल्छु। हो कृच्छ्राश्व, तिम्रो नामै उल्टो छ। बुबा आमाका पालामा हाम्रो घरमा घोडाहरूको कृच्छ्रता थियो, त्यसैले यो नाम राखिदिए। तर अब त ऋद्धाश्व हुनुपर्छ। ठिक छ, भित्र जाउँ। तर मित्र, यही देववृक्षका छायामा हरिया घाँसमाथि बस्दा के हुन्छ र? ठिक छ सोमा, आज सोमरस र मासुले मित्रलाई यहीँ तृप्त गराउँ, यहीँ ल्याऊ। तर कृच्छ्र, तिमी त घोडामा जाने भन्दै थियौ। जान्छु, तर आज होइन, भोलि। बस रिजरासो। सोमाले सोमरसको भाँडो र प्याला लिएर आए। दुवै मित्रका बीचमा अमृताश्व पनि बस्यो। सोमाले भाङको रस र प्याला भुइँमा राख्दै भनी, एकछिन पर्ख, म ओछ्याउने ल्याउँछु। पर्दैन सोमा, यो कोमल हरियो घाँस बिछ्याउने बिस्तराभन्दा राम्रो छ, रिजरासोले भन्यो। ठिक छ रिज्र, ल तिमी भन, नुनसँग चोपेर उसिनेको मासु खाने कि पोलेको खाने? 8 महिनाको बछेडो थियो, मासु त नरम छ। सोमा, मलाई त बछेडाको पोलेको मासु मनपर्छ। म त कहिलेकाहीँ पुरै बछेडालाई नै आगोमा पोल्छु। समय लाग्छ, तर मासु चाहिँ साह्रै मिठो हुन्छ। अनि तिमीले पनि सोमा, मेरो सोमरसका प्यालालाई आफ्ना ओठले मिठो बनाइदिनुपर्छ है। हो हो सोमा, रिज धेरै समयपछि आएका छन्, कृच्छ्राश्वले भन्यो। म चाँडै आइहाल्छु। ठुलो आगो छ, मासु पोल्न धेरै बेर लाग्दैन। कृच्छ्राश्वलाई प्याला समाउँदै गरेको देखेर रिजरासोले भन्यो, अहिले के हतार छ र? सोम मिठो छ, सोमाको हात र सोम। सोम त अमृत हो, यसले सोमपाईलाई अमृत बनाउँदछ। सोम पिउ र अमृत बन। यसले तिमी के अमृत बन्थ्यौ? जसरी प्यालामाथि प्याला रित्याउँदैछौ, त्यसले त एकछिनमै मृत झैँ बनिहाल्छौ नि। तर तिमीलाई थाहा छ रिज्र, म सोमलाई कति प्रेम गर्छु। त्यति बेलै सोमाले पोलेका 3वटा मासुका टुक्रा छालामाथि राखेर ल्याई अनि भनी, तर कृष्ण, के तिमी सोमासँग प्रेम गर्दैनौ? सोमासँग पनि सोमसँग पनि, अलि परिवर्तित स्वरमा कृष्णले भन्यो।
उसका आँखा राता राता हुँदै थिए। अनि सोमा, आज तिमीलाई के मतलब र? हो, आज त म अतिथि रिज्रकी हुँ। अतिथि या पुराना मित्र कि? हाँस्ने कोसिस गर्दै कृच्छ्रले भन्यो। रिज्रासोले हात समाएर सोमालाई आफूसँगै बसायो र सोमरसले भरिएको प्याला उसका मुखमा लगाइदियो। सोमाले दुई घुटको पिएर भने, अब तिमी पिउ रिज्र, धेरै समयपछि यो दिन आएको छ। रिज्रासोले पुरै प्याला एकै सासमा रित्याएर भुइँमा राख्दै भन्यो, तिम्रा ओठको स्पर्श पाउने बित्तिकै यो सोम पनि कति मिठो हुन्छ सोमा। कृच्छ्रासोमा सोमपानको असर परिसकेको थियो। उसले आफ्नो प्याला भरेर सोमातर्फ बढाउँदै लडबडाउँदो स्वरमा भन्यो, त सोमा, यसलाई पनि मिठो बनाइदेऊ। सोमाले त्यसलाई ओठमा छुवाएर फिर्ता गरिदिए। अमृताश्वलाई आफूभन्दा ठुला बडाका प्रेमालापमा त्यति रस आउँदैनथ्यो। त्यसैले ऊ आफू समानका साथीहरूसँग खेल्न दौडियो। कृच्छ्राश्वले लोलाएका जस्ता परेला र भुइँतिर लत्राउँदै गएको टाउकोसँग बडबडाउँदै भन्यो, सोमा, म गाना गाउँछु। हो, तिमी जस्तो गायक त यस कुरुमै कोही छैन है। ठिक, म जस्तो गायक कुरुमै छैन, तिमी त सुन। पविवे म सो मौ। छाडिदेऊ कृच्छ, हेर तिम्रो सङ्गीत सुनेर सारा पशुपन्छी जङ्गल छाडेर भाग्दैछन्। यति बेला सोम पिएर अमृत बन्ने समय थिएन। आम रूपमा त्यसको समय सूर्यास्तपछि हुन्छ, तर कृच्छ्राश्वलाई त कुनै बहाना चाहिन्छ। उसको होस हवास उडेर शुद्धि बुद्धि हराएपछि सोमा र रिज्राश्वले प्याला त्यहीँ राखिदिए अनि दुवैजना नदीका किनारमा रहेका एउटा चट्टानमा गएर बसे। पहाडका बीचमा यहाँ धार केही समतल भूमिमा बग्दै थियो, तर त्यहाँ साना ठुला ढुङ्गाको थुप्रो लागेको थियो, जहाँ पानी ठोकेर आवाज निस्कँदै थियो। ढुङ्गाका आडमा जहाँ तहीँ माछाहरू पखेटा हल्लाउँदै यत्रतत्र डुल्दै गरेका देखिन्थे। तटको नजिकै सुक्खा जमिनमा विशाल साल, देवदारू आदिका रुख थिए। पन्छीहरूको सुन्दर गीतका साथै फुलै फुलको सुवासले भरिएको मन्द हावामा सास फेर्न पाउनु कति आनन्दको विषय थियो। धेरै वर्षपछि उनीहरू दुवै यस स्वर्गीय पूर्ण भूमिमा आफ्नो पुरानो प्रेमको आवृत्ति गरिरहेका थिए। त्यतिबेला उनीहरू सोमा षोडशी पिङ्गला पीतकेशी छँदाका दिनहरू सम्झँदै थिए। वसन्तोत्सवका समयमा रिज्राश्व पनि आफ्नो मामा घर बालिक देश गएको थियो। सोमा उसकी मामाकी छोरी थिए। रिज्राश्व पनि उसका प्रेमीहरूमध्ये एक थियो। त्यतिबेला सोमालाई चाहिनेहरूको भिडमा होड चलेको थियो। तर विजयमाला कृच्छ्राश्वलाई मिल्यो। अरू अरू जस्तै रिज्राश्वले पनि पराजय नै स्वीकार्नु पर्यो। अहिले सोमा कृच्छ्राश्वकी पत्नी हो, तर त्यस जिन्दादिल युगमा स्त्रीहरूले आफूलाई पुरुषको साहसको धन बन्न स्वीकारेका थिएनन्। त्यसैले उनीहरू अस्थायी प्रेमी बनाउन पनि स्वतन्त्र थिए। अतिथि र मित्रहरूको स्वागतका लागि आफ्नी पत्नीलाई पठाउनु त्यतिबेला सर्वमान्य सदाचार थियो। आज वस्तुतः सोमा रिज्राश्वकै भई। बेलुका गाउँका नरनारीहरू महापितर कबिलाको मुखिया वा शासकको फराकिलो आँगनमा जम्मा भए। सोम, मधुसुरा र स्वादिष्ट गो अश्व मांस ल्याइँदै थियो। महापितर पुत्रोत्पत्तिको महोत्सव मनाउँदै थिए। कृच्छ्रले आफूलाई हिँडाउन डुलाउन लायक बनाएको थिएन। उसका स्थानमा सोमा र रिज्राश्व त्यहाँ पुगे। अबेर रातसम्म त्यहाँ खानपान र गीत नृत्यसँगै महोत्सव मनाइयो। सोमाको गीत र रिज्राश्वको नृत्यलाई सधैँझैँ कुरुहरूले खुब मन पराए। 2। मधुरा, तिमी थाकेकी त छैनौ? छैन, मलाई घोडाको सवारी मनपर्छ। तर तिमीलाई ती डाकुहरूले नराम्ररी पक्रेका थिए। हो, बालिकहरू पख्तहरूका गाई र घोडा होइन, बरु कन्याहरूलाई लुट्न आएका थिए। पशुहरूलाई लुट्दा दुवैजन समूहमा चिरस्थायी शत्रुता पैदा हुन्छ, तर कन्या लुट्दा केही समयसम्म मात्रै शत्रुता रहन्छ। आखिर ससुराले ज्वाइँको स्वागत त गर्नै पर्छ नि। तर मलाई तिम्रो नाम थाहा छैन। अमृताश्व, कृच्छ्राश्व पुत्र कौरव। कौरव, कुरुहरू मेरा मावली खलक हुन्। मथुरा, अब तिमी सुरक्षित छौ, भन कहाँ जान चाहन्छौ? मधुराका मुहारमा खुसीका धर्सा देखिन थालेका थिए, तर ऊ बीचमै रोकिए। अमृताश्वले कुरा बुझ्यो र प्रसङ्ग मोड्दै भन्यो, पख्तहरूका कन्या हाम्रा गाउँमा पनि आएका छन्। सबै लुटिएर? होइन, तिनीहरूका मामाका छोरी बढी छन्। त्यसैले त। तर केटीहरूका लागि यस्तो लुटमार गर्ने कार्य मलाई ज्यादै नराम्रो लाग्छ। र मलाई पनि मधुरा, त्यहाँ महिला पुरुष दुवैलाई उनीहरूका बीच प्रेमको सम्भावना छ भन्ने कुरा पनि थाहा छ। मामाकी छोरीसँगको बिहा यसभन्दा धेरै राम्रो हो, किनभने उनीहरूले पहिलेदेखि नै एकअर्कालाई बुझ्ने मौका पाउँछन्। तिम्रो पनि कोही त्यस्तै प्रेमी थियो मधुरा? छैन, मेरा कुनै फुपू नै छैनन्। कोही अरू नै? स्थायी प्रेमी कोही छैन। के तिमी मलाई भाग्यमानी बनाउन सक्छौ? मधुराले लाजले शिर निहुराए। अमृताश्वले भन्यो, मधुरा, यस्ता पनि जनपदहरू छन् जहाँ स्त्रीहरू अरूका होइनन्, आफ्नै हुन्छन्।
मैले बुझिनँ अमृताश्व। त्यहाँ कसैले उनीहरूलाई हरण गर्दैन, कसैले सधैँका लागि आफ्नी पत्नी बनाउन सक्दैन। त्यहाँ स्त्री पुरुषको बराबर अधिकार हुन्छ। बराबर हतियार चलाउन सक्छन्। हो, त्यहाँ स्त्रीहरू स्वतन्त्र छन्। कहाँ छ त्यो जनपद? अमृत? ए अमृताश्व। होइन, अमृत नै भन मधुरा। त्यो जनपद यहाँबाट पश्चिम निकै टाढा छ। तिमी त्यहाँ गएका छौ अमृत? हो, गएको छु। त्यहाँका स्त्रीहरू आजीवन त्यसरी नै स्वतन्त्र रहन्छन् जसरी जङ्गलमा स्वच्छन्द मृग विचरण गर्छन्, जसरी रुखका डाली डालीमा चराहरू स्वतन्त्र उडान भर्छन्। त्यो साँच्चै राम्रो जनपद होला। त्यहाँ स्त्रीलाई कसैले हरण गर्दैन अघि? जिउँदी जाग्दी स्वतन्त्र बगिनलाई कसले हरण गर्न सक्छ? अनि पुरुषहरू चाहिँ अमृत? पुरुषहरू पनि स्वतन्त्र छन्। बालबच्चाहरू? मधुरा, त्यहाँको घरबार अर्कै किसिमको छ। सारा गाउँ नै एउटा परिवार हुन्छ। त्यसमा बाबुको कर्तव्य? बाबु नै भन्न सकिँदैन मधुरा। त्यहाँ स्त्री कसैका पत्नी हुँदैनन्। उनीहरूको प्रेम स्वच्छन्द हुन्छ। त्यसोभए त्यहाँ कसैले बाबुलाई चिन्दैन? घरका सबै पुरुष बाबु हुन्छन्। यो कस्तो खालको चलन हो? त्यसैले त्यहाँ स्त्री स्वतन्त्र छन्। तिनीहरू योद्धा पनि हुन्, सिकारी पनि हुन्। अनि गाई र घोडाको पालन पोषण? त्यहाँ गाई र घोडाहरू जङ्गलमै पालिन्छन्, जसरी यहाँ हरिण पालिन्छन्। अनि भेडा बाख्रा चाहिँ? त्यहाँका मानिस पशुपालन गर्दैनन्। शिकार, माछा र जङ्गलका फलफुलबाट गुजारा चलाउँछन्। मात्रै शिकार? त्यसो भए त तिनीहरू दुध पिउन पाउँदैनन् होला। आमाको दुध पिउँछन् केटाकेटीमा। घोडामा चढ्न पनि जान्दैनन्? जान्दैनन्। अनि छाला बाहेक अरू पोसाक पनि लाउँदैनन्। उनीहरूलाई धेरै दुःख हुन्छ होला। तर त्यहाँका स्त्रीहरू स्वतन्त्र, पुरुष जत्तिकै स्वतन्त्र छन्। तिनीहरू फल टिप्छन्, शिकार गर्छन्, युद्धमा शत्रुमाथि पाषाण, परशु र बाण प्रहार गर्छन्। मलाई पनि यो राम्रो लाग्यो। मैले शस्त्र चलाउन पनि सिकेको छु। तर युद्धमा पुरुषहरू जस्तै जान पाउने सुविधा कहाँ छ र? पुरुषहरूले यो काम आफूले लिएका छन्। भेडा, बाख्रा, घोडा, गाई पाल्ने जिम्मा आफूले लिएका छन्। स्त्रीहरूलाई उनीहरूले पशुपत्नी होइन, गृहपत्नी बनाएका छन्। अनि छोरीहरूलाई हरण गर्न लायक बनाएका छन्। त्यहाँ त छोरीहरू लुटिँदैन होला अघि अमृत? एउटा जनका युवक युवतीहरू सधैँ त्यहीँ बस्छन्, न बाहिर दिन्छन् न बाहिरबाट ल्याउँछन्। यो कस्तो चलन? त्यस्तो यहाँ चलन छैन, चल्दैन। त्यसैले यहाँ युवतीहरू लुटिरहन्छन्। अँ त मधुरा, तिमी के भन्छौ? के का बारेमा? मेरा प्रेमका विषयमा। म तिम्रो अधीनमा छु अमृत, तर म तिमीलाई हरण गरेर लान चाहन्न। के मलाई युद्ध गर्न दिन्छौ? जहाँसम्म मेरो शक्ति हुन्छ। अनि शिकार गर्न? त्यो पनि जहाँसम्म मेरो पहुँच पुग्छ। शक्ति? किनकि मैले पनि महापितरका आज्ञालाई मान्नुपर्छ। तर आफ्ना तर्फबाट मधुरा, म तिमीलाई स्वतन्त्र ठान्नेछु। प्रेम गर्न या नगर्नका लागि पनि। प्रेमले नै हामी बीचको सम्बन्ध स्थापित गर्दैछ, तर त्यसका लागि पनि। त्यसो भए अमृत, म तिम्रो प्रेम स्वीकार गर्छु। त्यसो भए अब हामी कुरुहरूका जाउँ कि पख्तहरूकहाँ? तिम्रो जे इच्छा। अमृतले घोडा फर्कायो अनि मधुराले देखाएको बाटो हिँड्दै पख्तहरूका गाउँमा पुग्यो। गाउँमा कसैका तम्बु घरमा कोही मारिएको थियो, कोही घाइते थिए, कसैकी छोरी लुटिएकी थिए। सर्वत्र रुवावासी चलेको थियो। मधुराकी आमा रोइरहेकी थिइन् र बाबु सान्त्वना दिँदै थिए। उता उसको घोडा यालको तम्बु बाहिर उभिएको थियो। अमृताश्व ओर्लिएपछि मधुरा घोडाबाट हाम फाली र अमृताश्वलाई त्यहीँ उभिन लगाएर भित्र गए। एकाएक छोरी आएको देखेर पहिले त आमा बाबुलाई विश्वासै लागेन। फेरि आमाले उसलाई काखमा राखेर आफ्ना आँसुले उसका मुखलाई भिजाउन थालिन्। आमा अलि शान्त भएपछि बाबुले सोधे। अनि मधुराले भने, बालिकहरू पख्त युवतीहरू अपहरण गरी लाँदै थिए। मलाई हरण गरी लाने युवक पछाडि परेको थियो। मौका पाएर म घोडाबाट हाम फालेँ। उसले पक्रेर फेरि लग्न खोज्दै थियो। म त्यसको प्रतिकार गर्दै थिएँ। त्यति बेला एउटा घोडसवार युवक कतैबाट आइपुग्यो। उसले त्यस बालिक युवकलाई ललकार्यो। उसले त्यसलाई घाइते बनाएर घोडाबाट झारिदियो। उही कुरु युवकले मलाई यहाँ ल्याइदियो। बाबुले सोधे, अनि त्यस कुरु तरुणले तँलाई लैजान चाहेन? बलपूर्वक लान खोजेन, तर हाम्रो जनपदको नियमानुसार तँ त उसकी भइसकिस् र म उसलाई प्रेम पनि गर्छु बुवा। मधुराका बाबुले बाहिर आएर अमृताश्वलाई स्वागत गरे र उसलाई त्यस तम्बुमा घरभित्र लगे। गाउँलेहरूका लागि यो अनौठो घटना लाग्यो, तर सबैको सम्मान र सहानुभूतिका साथ अमृताश्वले मधुरालाई साथमा लिएर ससुराली घर छोड्यो। 3। अहिले अमृताश्व आफ्ना कुरुग्रामको महापित्तर भइसकेको थियो। उसका साथमा पचासौँ घोडा, गाई तथा प्रशस्तै भेडा बाख्राहरू थिए। उसका चार भाइ छोरा र मधुरा पशुका बथान अनि घरको कामको रेखदेख गर्थे। गाउँका अरू गरिब परिवारका केही मानिसहरू पनि उसका काम गर्थे, नोकर चाकरका रूपमा होइन, परिवारकै सदस्यको रूपमा। एउटा कुरु सदस्यले अर्को कुरु सदस्यसँग समानताको व्यवहार गर्नुपर्थ्यो। अमृताश्वकै रेखदेखमा गाउँमा 50 भन्दा बढी परिवार बसेका थिए। आपसी झगडा, मनमुटाव आदिको फैसला महापित्तरले नै गर्नुपर्थ्यो। अनि पानी, बाटोघाटो र अरू सार्वजनिक काम पनि महापित्तरले नै सञ्चालन गर्नुपर्थ्यो।
युद्धमा सेनाको मुखिया भएर सबैभन्दा अगाडि रहनु महापितरको सबैभन्दा ठूलो कर्तव्य थियो। वास्तवमा युद्धमा प्राप्त सफलताले नै मानिसलाई महापितरका पदमा आसीन गराउँथ्यो। अमृताश्व एक बहादुर योद्धा थियो। वालिकहरू, पक्थहरू र अरू समूहसँगका अनेक युद्धमा उसले आफ्नो बहादुरी प्रदर्शन गरेको थियो। मथुरालाई दिएका वचनलाई उसले पालन गर्यो। मथुराले अमृताश्वका साथमा भालु, ब्वाँसा र बाघको शिकार मात्रै गरेकी थिइन, युद्धमा पनि भाग लिएकी थिए। यद्यपि जनमा कसै कसैले यो मन पराएका थिएनन्। उनीहरूको भनाइ थियो, स्त्रीहरूको काम घरभित्र हुन्छ। अमृताश्व जब महापितर चुनिएको थियो त्यस समयमा कुरुपुर महोत्सव मनाउँदै थियो। तरुण तरुणीहरूले त्यस दिन अस्थायी प्रणय बाँधेका थिए। ग्रीष्मका ती दिनहरूमा नदीका उपत्यका र पहाडमा घोडा र गाईका बथान स्वच्छन्द चर्दै थिए। गाउँलेहरूले आफ्ना शत्रुहरू पनि छन् भन्ने पनि बिर्सिएका थिए। पशुधन हुने बित्तिकै उनीहरूका शत्रु पनि बढिहाल्थे। जब कुरुजन भोल्गाका तटमा थिए त्यस समयमा उनीहरूसँग पशुधन थिएन। त्यति बेला उनीहरूले जङ्गलबाट आहार बटुल्नु पर्थ्यो। कुनै बेला शिकार, मधु वा फल नपाउँदा भोकै पनि बस्नु पर्थ्यो। अहिले कुरुहरूले शिकारका केही गाई, घोडा, भेडा, बाख्रा र खरायो जस्ता पशु पाल्न थालेका थिए। ती पशु उनीहरूलाई दुध, मासु, छाला मात्र होइन, ऊनी वस्त्र पनि दिन्थे। कुरुजनका स्त्रीहरू धागो काट्न र कम्बल बुन्न सिपालु थिए, तर यस कुशलताले समाजमा उनीहरूको पहिलो स्थानलाई अक्षुण्ण बनाउन दिएन। अब स्त्रीहरूको होइन, पुरुषहरूको राज्य छ। अब जननायिका जनसमितिको होइन, लडाकु महापित्तरको शासन छ। यो जनमतको ख्याल गर्दा गर्दै पनि धेरैजसो आफ्नै मनले निर्णय गर्थ्यो। अनि सम्पत्ति जहाँ स्त्रीका राज्यमा परिवारका परिवार सधैँ एकैसाथ रहन्थे, एकसाथ काम गर्थे, जहाँ त्यहाँ अब आफ्ना आफ्ना परिवार, आफ्नो आफ्नो पशुधन र त्यसको लाभ हानि गरी आफ्नै हुन पुगेको थियो। सबैलाई सङ्कट परेका बखत भने जन फेरि पुरानै रूपमा पनि फर्कन चाहन्थ्यो। अमृताश्व महापित्तरका महोत्सवमा मस्त रहेका जनलाई आफ्ना पशुधनको कुनै चिन्ता थिएन। बाजाका तालमा पाइला उचालिरहेका तरुणहरूको ध्यान केवल सोम, सुरा र सुन्दरी पत्ती मात्रै थियो। एक प्रहर मात्र रात बाँकी थियो, तर नृत्य अझै पनि बन्द भएको थिएन। त्यति बेलै चारैतिर कुकुरहरू ठुल्ठुलो स्वरमा भुक्दै उपत्यकाको माथिल्लो भागतिर दौडिँदै गरेको देखियो। अमृताश्व त्यस्ता पुरुषहरूभित्र पर्दथे जो सोम त्यति मात्रामा मात्रै पिउँछन् कि जतिले आँखामा लाली छाओस् र होस पनि नगुमोस्। कुकुरको आवाज सुनेर उसले चुपचाप उठेर काठको बिँड भएको आफ्नो पाषाण गदा हातमा लियो र नदीका किनारै किनार हुँदै आवाज आएतिर बढ्यो। अलिकति टाढा पुगेपछि उसले अस्ताचलमा पुगेका जुनका उज्यालोमा कुनै स्त्री आउँदै गरेको देख्यो। ऊ त्यहीँ उभियो। नजिकै आएपछि थाहा भयो त्यो मधुरा रहेछ। मधुराको सास फुलिरहेको थियो। उसले उत्तेजित स्वरमा भनी, पुरुहरू हाम्रा पशुलाई दौडाउँदै लाँदैछन् अनि हाम्रा सारा युवा नसामा मस्त छन्। तिमी कहाँसम्म गएकी थियौ मधुरा? त्यति टाढा मात्रै पुग्न सके जहाँबाट मैले यति थाहा पाउन सकेँ। हाम्रा सारा पशु लाँदैछन्। छरिएका पशुलाई अघि नै देखि एकत्रित गर्दै रहेछन् क्यार। तिमीलाई के लाग्छ मधुरा? ढिलो गर्ने समय छैन अनि हाम्रा सारा तरुण नसामा चुर छन्। जो हिँड्न सक्छन् तिनीहरूलाई साथमा लिएर आक्रमण गर्नुपर्छ। हो जरुर, तर एउटा कुरा छ मधुरा, तिमी मसँग नआऊ। ती तरुणहरूको आधा नसा त यो समाचार सुन्ने बित्तिकै हट्छ अनि बाँकीलाई दही खुवाउनु। जसै नसा हट्दै जान्छ अनि तिनीहरूलाई पनि पठाउँदै जानु। अनि कुरु स्त्रीहरू, म कुरुहरूको महापित्तरका हैसियतबाट उनीहरूलाई युद्ध क्षेत्रमा जाने आज्ञा दिन सक्छु। त्यो पुरानो विस्मृत प्रथालाई हामीले अब जगाउनुपर्छ। म अगाडि आउने कोसिस गर्दिनँ। हुन्छ, तर छिटो गरौँ। महापित्तरको आज्ञाले बाजाहरू एकैचोटि बन्द भए। नरनारीहरू महापित्तरको अगाडि जम्मा भए। साँच्चीकै गाई घोडा हरणको खबर सुन्ने बित्तिकै कतिको त नसा उत्रिहाल्यो। उनीहरूका मुहारमा प्रणय मुद्राको साटो वीर मुद्रा छाउन थाल्यो। महापित्तरले मेघ झैँ गम्भीर स्वरमा भन्यो, कुरुहरू र कुरु स्त्रीहरू, पुरु शत्रुहरूबाट हामीले आफ्ना धन खोज्नुपर्छ, लडाइँ गर्नुपर्छ। तिमीहरू पनि होसमा छौ। आफ्ना हतियार लिई घोडामा सवार भएर मेरो पछि पछि आओ। जो जो नसामा छौ मधुरासँग दही मागेर खाओ अनि नसा उत्रिने बित्तिकै दौडेर आउनु। अनि कुरु स्त्रीहरू, आज म तिमीहरूलाई पनि रणक्षेत्रमा आउने आज्ञा दिन्छु। पहिला पहिला कुरु स्त्रीहरू युद्ध क्षेत्रमा पुरुष समान भाग लिन्थे। यो कुरा हामीले बुढापाकाबाट सुन्दै आएका छौँ। आज तिमीहरूको महापितर अमृताश्व तिमीहरूलाई यो आज्ञा दिन्छ। एकैछिनमा 40वटा घोडा जम्मा भए। पुरुहरूले जति पशु भेला गराएका थिए तिनीहरूलाई उपत्यकाको माथिल्लो भागबाट दौडाउँदै लाँदै थिए। उनीहरूले लगेको 2 घन्टापछि मात्रै कुरुहरूले देखे। घोडा र गाईको यति ठूलो समूहलाई एकत्रित गरी त्यस पहाडका बाटाबाट दौडाउँदै लैजानु त्यति सजिलो थिएन। घोडामाथि सवार पुरुषहरू आफ्ना छालाका कोर्रालाई हावामा र ढुङ्गामा पछार्दै पशुलाई डर देखाउँदै कुदाउँदै थिए। अमृताश्वले विचार गर्यो, पुरुहरू लगभग 100को हाराहारीमा छन्। आफ्नो 40को सङ्ख्यामा रहेको समूहबाट आक्रमण गरौँ या नगरौँ भन्ने माथा पच्चिसीमा ऊ अल्झन चाहँदैनथ्यो।
उसले सिङबाट बनेका लामा लामा भालाहरू लिएर शत्रुमाथि आक्रमण गर्ने आज्ञा दियो। कुरु वीर र वीराङ्गनाहरू पनि आधाभन्दा कम थिएनन्। निर्भयतापूर्वक घोडालाई अघि बढाए। उनीहरूलाई देख्ने बित्तिकै केहीलाई पशुको रेखदेखमा लगाएर पुरुहरू पनि तलतिर दौडिए अनि घोडाबाट पुरा फाइदा लिने मनचाहेका साथ नदी किनारका खुल्ला ठाउँमा कुरुहरूको प्रतीक्षा गर्न थाले। अमृताश्वको आकृति त्यतिबेला हेर्न लायकको थियो। उसका घोडा र उसका शरीरको रङ एकै किसिमको जस्तो देखिन्थ्यो। हरिणको सिङबाट बनाएको उसको तीखो भाला एकपटक जसको शरीरमा पर्थ्यो ऊ फेरि उठेर घोडामा बस्न सक्दैनथ्यो। पुरुहरूले धनुवान र पाषाण परशुहरूमा ज्यादा भरोसा गरेर गल्ती गरेका थिए। यदि पुरुहरूसँग पनि त्यति नै सिङका भाला भएका भए कुरुहरूले निश्चय नै मुकाबिला गर्न सक्दैनथे। लडाईँ सुरु भएको एक घण्टा बितिसकेको थियो। कुरुहरू अझै युद्धमा डटिरहेका थिए, तर उनीहरूका एक तिहाई योद्धा हताहत भइसकेका थिए। यो चाहिँ डरलाग्दो कुरा थियो। यही समयमा 30 जना कुरु घोडसवार लल्कार्दै युद्ध क्षेत्रमा आइपुगे। कुरुहरूको हौसला बढेर गयो। पुरुहरू नराम्ररी मर्न थाले। उनीहरूको नाजुक अवस्था देखेर पशुको सुरक्षामा रहेका उनका अरू घोडसवार पनि त्यहाँ आइपुगे। तर यति बेलै 40 कुरु युवा युवतीको जत्था लिएर मथुरा त्यहाँ आइपुगे। डेढ घण्टा जमेर युद्ध भयो। अधिकांश पुरुष हताहत भए, केही त्यहाँबाट भागे। घाइतेहरूलाई व्यवस्थित गरी कुरु वाहिनी पुरुग्रामतिर बढ्यो। त्यो अझै 4 कोस माथि थियो। पुरै गाउँ सुनसान थियो। मानिसहरू तम्बु छोडेर भागिसकेका थिए। तिनका पशु जहीँ तहीँ चरिरहेका थिए। तर कुरुहरूले पहिले पुरुहरूसँग बदला लिनु थियो। पुरुहरू नराम्ररी घेरामा परिसकेका थिए। उँभोतिर भाग्ने सुविधा पनि थिएन। उपत्यका साँगुरिसकेको थियो र उकालो पनि ठाडो अप्ठ्यारो थियो। तर पनि प्राण बचाउन नरनारी घोडामा चढेर भाग्दै थिए। आखिरमा यस्तो ठाउँ पनि आयो जहाँबाट घोडा उँभो जान सक्दैनथ्यो। मानिसहरू घोडा छोडेर पैदल भाग्न थाले। कुरुहरू तिनका नजिक आइपुगिहाले। बच्चा, बुढा र महिलाहरू बेसरी हिँड्न सक्दैनथे। त्यसैले तिनीहरूलाई भाग्ने मौका दिन केही कुरु केही साँगुरा ठाउँमै उभिए। कुरुहरू आफ्ना सङ्ख्याको पुरै उपयोग गर्न सक्दैनथे। त्यसैले उनीहरूलाई पुरुहरू हटाउन केही घण्टा लाग्यो। पुरुहरू र कुरुहरू अब दुवै थरी पैदलै थिए, तर पुरुहरूमा मर्द केवल एक दर्जन जति मात्र बाँकी थिए। त्यसैले यिनीहरू केही दिन मात्र पुरै पुरुहरूको रक्षा गर्न सक्थे। उनीहरूले एक दिन केही साहसी स्त्रीहरूलाई साथमा लिएर त्यो उपत्यका छोडेर एउटा दुरूह बाटो रोजे अनि पहाडहरूलाई पार गर्दै दक्षिण दिशातर्फ लागे। कुरुहरूले जहाँ तहीँ लुकेर प्राणको भिक्षा मागिरहेका पुरु, बालक, वृद्ध र महिलाहरूलाई पक्रिए। बन्दी बनाउनु त्यस पितृयुगको नियम विपरीत थियो। त्यसैले बच्चादेखि बुढासम्म सबै पुरुहरूलाई उनीहरूले मारिदिए र स्त्रीहरूलाई आफ्नै साथमा लिएर आए। पुरुहरूको सबै पशुधन पनि उनीहरूकै भयो। अब त्यो हरित नदी उपत्यका तलदेखि माथिसम्म नै कुरुहरूको चरन भएको थियो। एक पिँढीका लागि महापितरले एकभन्दा बढी पत्नी राख्न पाउने विधान बनाइदिए र यसै बेलादेखि कुरुहरू पहिलोपटक सपत्नीक देखिएका थिए। यो आजभन्दा 200 पिँढी पहिलेको एक आर्य कबिलाको कथा हो। त्यतिबेला भारत र इरानका श्वेत जातिहरूको एउटा कबिला जन थियो र दुवैको सम्मिलित नाम आर्य थियो। पशुपालन उनीहरूको जीविकाको मुख्य साधन थियो।